साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेपालको सुरक्षा व्यवस्था कुनै पनि कानुनी रूपमा बाधा अड्चन आउँदाखेरि, कुनै पनि मुद्दा आउँदाखेरि चाहिँ त्यसको छिनोफानो, प्रहरीको अनुसन्धान, प्रहरी सङ्गठन एउटा सार्वभौम र स्वतन्त्र एउटा सङ्गठन हो जसले निकै ठुला ठुला मुद्दाहरूमा पनि राम्रो प्रगति हासिल गरेको छ। तर पछिल्लो समय राजनैतिक दबदबा र दबावमा चाहिँ कतै कहीँ न कतै प्रहरी सङ्गठन पनि चेपिन दबिन पुगेको हो। न्यायालयमाथि कार्यपालिकाको हस्तक्षेप छ भनेर पटक पटक उठेका आवाजहरू डाइरेक्ट रूपमा कार्यपालिकाको अधीनमा रहने प्रहरीमाथि पनि अलिकति चरम रूपमा, अलिकति व्यापक रूपमा चाहिँ त्यो हस्तक्षेप बढ्दै गएको हो भन्ने एउटा प्रसङ्ग र विभिन्न खालका आउने मुद्दाहरू जस्तो सम्पत्ति शुद्धिकरण, ठगी, सङ्गठित अपराध लगायतका कतिपय मुद्दाहरूमा चाहिँ प्रहरीको सूक्ष्म अनुसन्धान कस्तो हुन्छ र डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर चाहिँ विचाराधीन मुद्दामा र सर्वोच्चमा वा अदालतमा वा पुनरावेदनमा, जिल्लामा, उच्चमा चलिरहेका, न्यायालयभित्र चलिरहेका मुद्दाहरूमा चाहिँ जुन आम नागरिकहरूले जुन किसिमले मुद्दाको बहस बाहिर गर्ने गर्दछन्, कतिपय रूपमा डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर चाहिँ व्यापक रूपमा चाहिँ यसको पक्ष र विपक्षमा तर्क वितर्कहरू पनि भइरहेका देखिन्छन् र कतिपय रूपले चाहिँ त्यहाँ अनुसन्धान भइ नै रहेको हुन्छ, मुद्दा यो प्रकृतिले अगाडि बढ्छ भन्ने खालका पनि त्यो कतिपय कानुन व्यवसायीसँग र आम सर्वसाधारणहरूले पनि यस्ता खालका आफ्ना धारणा प्रस्तुत गरिरहेका हुन्छन्। यसले न्यायमाथि र यसले अनुसन्धानमाथि चाहिँ कतिको प्रभाव पार्दछ भन्ने पेरिफेरीमा रहेर आज हामी बहस र चर्चा गर्दैछौँ। लामो समय नेपाल प्रहरीको सङ्गठनमा रहेर काम गर्नुभएका नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद खेमजी।
अब कार्यक्रमको शुभारम्भ मैले कताबाट गर्छु भने ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यसको पहिला व्याख्याबाट सुरु गर्छु। यसलाई कुन तरिकामा ठगी भन्ने, त्यसपछि सङ्गठित अपराध कसरी हुन्छ र सम्पत्ति शुद्धिकरणसम्म जाँदाखेरि चाहिँ हाम्रो कानुन कसरी आकर्षित हुन्छ, यतैबाट जाउँ।
खेमजी, कस्तो हुन्छ भन्दाखेरि सबै मुद्दाहरूको आफ्नो अलग अलग अस्तित्व र हैसियत हुन्छ, हैन? मुद्दाहरूको ठगीको होस् कि सङ्गठित अपराधको होस् कि हैन, सम्पत्ति शुद्धिकरणको होस् कि, सबै मुद्दाहरूको अलग अलग अस्तित्व र हैसियत हुन्छ र यिनीहरूको चाहिँ नि जुडिसियल हैन रिलेसन स्थापित चाहिँ नि गर्न सक्नुपर्छ अनुसन्धान गर्ने निकायले। यी विभिन्न खाले मुद्दा, मैले यो तिनवटा मात्रै भने होइन, सबै खालका मुद्दाहरूको अलग्गै अस्तित्व हुने हुँदा हैन, यी मुद्दाहरूको मा कुनै व्यक्तिको संलग्नता छ भने तिनटै मुद्दा अथवा चारवटा मुद्दा पनि लाग्न सक्छ नि, हैन? कोही व्यक्तिमाथि यस्ता विभिन्न प्रकृतिका मुद्दाहरूको आरोप लागेको छ भने त्यसलाई प्रमाणित गर्नको लागि यी मुद्दाहरूसँगको त्यो व्यक्तिको संलग्नताको बारेमा जुडिसियल रिलेसन चाहिँ नि इस्टेब्लिस गर्नुपर्छ, स्थापित गर्नुपर्छ। त्यसपछि मात्रै मुद्दा चाहिँ नि अदालतले चाहिँ नि राम्ररी केलाउन सक्छ, हैन? केलाउन भन्नाले मुद्दा चाहिँ नि सफल हुन सक्ने अवस्था रहन्छ, हैन? अब अहिले तपाईँले जुन भन्नुभयो, हजुर
ठगीको व्याख्या गरौँ, कसरी ठगी हुन्छ?
होइन, तपाईँको जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको सहकारी ठगीकै कुरा हो, मैले बुझेँ तपाईँको कुनै संस्थामाथि कुनै संस्था चाहिँ नि खडा गरियो, होइन, त्यो संस्थाका सदस्यहरू, होइन, सहकारीकै रूप लिउँ न, सहकारी एउटा संस्थाको रूपमा अस्तित्वमा आयो, होइन, सहकारी चाहिँ नि संस्थाको रूपमा अस्तित्वमा आइसकेपछि त्यसका सदस्यहरूले आफ्नो आफ्नो चाहिँ नि पुँजी त्यसमा लगानी गरे, राखे, सुरक्षित तवरले सुरक्षित होस् र त्यसबाट आफ्नो के अरे दैनिक गुजारा गर्नको लागि चाहिँ नि ब्याजको रूपमा रकम, होइन, त्यहाँ आउने हिसाबले उनीहरूले राखे।
अहिले चलिरहेको चाहिँ होइन, यो रवि लामिछाने लगायतका धेरै व्यक्तिहरू हुनुहुन्छ, अहिले चलिरहेको मुद्दामा जाउँ।
तर त्यसको चाहिँ नि प्रयोजन अनधिकृत व्यक्तिहरूले आफ्नो लाभको लागि गरेको देखिया छ जुन अहिले सब जुडिसको अवस्थामा छ, होइन?
जस्तो हामी सहकारी ठगीको कुरा गर्दै गर्दाखेरि गोर्खा मिडिया प्रणाली जोडिन्छ।
हजुर,
अहिले आएको पछिल्लो मुद्दालाई हेर्ने हो भने चाहिँ गोर्खा मिडिया प्रणालीबाट चाहिँ कास्कीको सूर्यदर्शन हुँदै अब के अरे रूपन्देहीको सुप्रिम हुँदै काठमाडौँको स्वर्णलक्ष्मी र चितवन सहारादेखि पर्साको सानो पाइलासम्मको रकम चाहिँ प्रवाह भएको देखियो होइन।
हो हो हो
त्यसलाई चाहिँ सहकारी ठगी र सङ्गठित अपराध भनेर मुद्दा दर्ता भयो। यता संसदीय छानबिन विशेष समितिले चाहिँ एक किसिमले व्याख्या गर्यो, तपाईँले हेर्नु भएको छ होइन, रवि लामिछानेकै हकमा कुरा गर्ने हो भने। तर 1-1.5 वर्ष अगाडि परेको पूरक निवेदनको आधारमा जुन चाहिँ के कास्कीमा सूर्यदर्शन सहकारीका पीडितले दर्ता गरेको पूरक निवेदनका आधारमा चाहिँ मुद्दा चल्यो भन्दाखेरि यसको ओजन तौल र ब्याकग्राउन्डलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
हो हो।
एउटा प्रहरी अधिकृत हो, लामो समय यस्ता मुद्दा धेरै चाहिँ तपाईँहरूले छानबिन गर्नुभएको छ।
तपाईँ यो संसदीय समितिको प्रतिवेदनको बारेमा धेरै चाहिँ नि बहस पनि भएको छ, त्यसको कुनै अर्थ छैन हैन। संसदीय त्यसलाई त्यसको चाहिँ नि म तपाईँलाई जानकारी दिउँ, त्यसलाई त्यो समितिले विस्तृत रूपमा गरेका अध्ययनको कुनै कानुनी चाहिँ नि वजन त्यसमा हुँदैन हैन।
ए यो राजनीतिकरण मात्रै गर्न खोजे मुद्दालाई होइन।
त्यसको चाहिँ नि अस्तित्व चाहिँ नि खालि
देशको सार्वभौम सत्ता संसद हो, संसदले निर्माण गरेको विधायिकाहरू बसेर चाहिँ बनाएको डिसिजन हो नि त होइन, त्यो हुनलाई
हो होइन, ठिक छ, सरकारले त्यसलाई गाइडलाइनको रूपमा लिन सक्छ, सुरक्षा निकायले पनि त्यसलाई चाहिँ नि आफ्नो संज्ञानमा लिएर केही कुराहरू नयाँ त्यो समितिले ल्याएको छ कि होइन, त्यो एकदमै कामै नलाग्ने हो त्यो समितिले दिएको प्रतिवेदन भन्न मैले खोजेको होइन, त्यसको पनि वजन आफ्नो ठाउँमा होला होइन, तर कानुनी रूपले कानुनले त्यो प्रतिवेदनलाई चिन्दैन होइन, अनौपचारिक रूपले ग्रहण मात्र गर्छ, के अरे औपचारिक ग्रहण गर्ने कानुनी हैसियतै छैन।
गर्दैन, रेफरेन्सका रूपमा मात्रै।
हो, अनौपचारिक रूपमा सम्बन्धित तत्त निकायले, सिङ्गो सरकारले त्यसलाई अनौपचारिक रूपले ग्रहण गर्न सक्छ र मुद्दा चलाउने सवालमा त्यसमा उल्लेखित भएका केही कुराहरू होइन कम्प्रिहेन्सिभ छन्, मुद्दाको लागि चाहिँ नि ग्राह्य छन् होइन, त्यस्तो बेला चाहिँ नि समितिका चाहिँ नि कुराहरू टिपोटको रूपमा लिन सकिन्छ होइन। अब यो के अरे समितिकै आधारमा चाहिँ नि मुद्दा चलेको चाहिँ नि होइन,
अहिले चलिरहेको चाहिँ के अरे पीडितहरूले दिएको भनेको निवेदनका आधारमा, जाहेरका आधारमा चलेको छ होइन।
जाहेरीको आधारमा तपाईँले भन्नुभयो नि अघि नै रविजीकै हकको चाहिँ नि कुरा तपाईँले
हो हो हो, मैले निकालेँ हो।
निकाल्नुभयो, त्यसमा कस्तो भन्दाखेरि पूरक अभियोग चाहिँ नि पूरक जाहेरी आयो होइन, पूरक जाहेरीको आधारमा उहाँमाथि पूरक अभियोजन लागेर मुद्दा चाहिँ नि अगाडि बढ्या हो।
दर्ता थियो, पूरक जाहेरी थियो, त्यसबाट चाहिँ अनुसन्धान सुरु भयो। अब एउटा कुरा के क्लियर पारौँ भने केशव सर, यो मुद्दा सहकारी ठगीको मुद्दा होइन।
हजुर
तपाईँले भन्नुभयो अब संसदीय छानबिन समितिले दिएको रिपोर्टको चाहिँ त्यति धेरै अर्थ छैन भन्नुभयो। त्यो अर्थ नभइसके पछाडि त सहकारी ठगी होइन भन्ने कुरा जुन उसले चाहिँ देखाउन खोजेको थियो त्यसको पनि अर्थ त भएन होइन।
हजुर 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 हजुर
तर अब सहकारी ठग हुनलाई म धेरै अधिवक्ताज्यूहरूसँग यहाँ बहस गर्छु, छलफल गर्छु होइन। हामी अदालतमा चलिरहेको मुद्दाको विषयमा हामी धेरै नबोलौँ, किनभने त्यो अदालतको तजबिजमा छ त्यो मुद्दा, श्रीमानहरूले, न्यायाधीशहरूले, अधिवक्ताज्यूहरूले त्यहाँ बहस गर्दै हुनुहुन्छ होइन, त्यो पाटो फरक छ।
उहाँहरूको बहसको कुरा हो।
तर सहकारी ठगी हुनलाई चाहिँ सहकारीको मेम्बरसिप लिएको हुनुपर्छ, सदस्य हुनुपर्छ वा सञ्चालक हुनुपर्छ होइन, सहकारीको ऋणी हुनुपर्छ, जसले सहकारीबाट डाइरेक्ट रूपमा चाहिँ ऋण लिएको हुनुपर्छ होइन।
हो हो हो
तर रवि लामिछानेको हकमा यी दुवै छैनन् भन्ने कुरा चाहिँ मोटामोटी आइसके पछाडि रवि लामिछाने सहकारी ठगी के ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै।
छैन, त्यही भएर त सहकारी ठगीको मुद्दा चाहिँ नि आकर्षित भयो हो होइन, त्यही मुद्दामाथि टेकेर नै तपाईँको कोर्टबाट चाहिँ नि पक्राउ पुर्जी जारी भयो नि त होइन। ठ्याक्क तपाईँले भने जस्तो सहकारी ठगीको प्रकृति अनुसार चाहिँ नि उहाँहरूको टिमले चाहिँ नि कृत्य गरेको देखियो हो, देखिएपछि जाहेरी पनि त्यही आधारमा आयो, जाहेरीमाथि टेकेर कोर्टले चाहिँ नि पक्राउ पुर्जी पहिला त मुद्दा दर्ता भयो होइन, दर्ता भएपछि चाहिँ नि कोर्टले चाहिँ पक्राउ पुर्जी जारी होइन।
तर कस्तो कुरा पत्याउने भने क्या अधिकारी सर, जस्तो कानुनविदहरूले, यहाँका वरिष्ठ अधिवक्ताज्यूहरूले के भन्नुहुन्छ भने सहकारी ठग हुनलाई सहकारी ऐन अन्तर्गत चाहिँ सहकारीको मेम्बरसिप लिएको हुनुपर्छ एउटा मैले भने, र चाहिँ सहकारीको डाइरेक्ट ऋण लिएको हुनुपर्छ, त्यो मान्छेलाई चाहिँ सहकारी ठग करार गर्न सकिन्छ।
अब हजुर हो
त्योभन्दा बाहिर रहेको मान्छे, जस्तो मैले चाहिँ सहकारीबाट सञ्चालकको हैसियतले वा सदस्यको हैसियतले ऋण लिएँ, तर यो ऋण मैले कुनै कम्पनीमा लगानी गरेँ र त्यहाँ दोस्रो पात्र चाहिँ त्यो कम्पनीमा लाग्यो भने त्यो व्यक्ति चाहिँ सहकारी ठग चाहिँ होइन, त्यो कम्पनी अन्तर्गत त्यसले जुन अपचलन गर्यो त्यो व्यक्ति चाहिँ त्यो अन्तर्गतको मुद्दा दर्ता हुनुपर्छ भन्छन् क्या कानुन व्यवसायहरू।
त्यो पाइँदैन। पहिला कुरा त सहकारीको रकम निजी कम्पनीमा लैजानै पाइँदैन।
त्यसो भए त जीबी राई त प्रमुख पात्र भयो नि त त्यसको।
एकदम एकदम लिएर जाने त उहाँ हो त होइन, लिएर जाने उहाँ हो।
जीबी राई मार्फत भयो नि त त्यो त।
पटक पटक चाहिँ नि पटक पटक बहस भएको छ यो विषयमा होइन। जीबी राईजीले त्यो पैसा लिएर जानुभयो होइन, तर अब त्यसको उपयोग चाहिँ नि रविजीको टिम मार्फत भयो, त्यही कारणले उहाँहरू लक्षित हो।
हो, गोर्खा मिडिया प्रणालीमा उनी प्रबन्ध निर्देशकको हैसियतले वा सञ्चालक समितिका अन्य व्यक्तिहरूले चाहिँ त्यो रकम परिचालनमा चाहिँ काम गरे।
मैले खेमजी, मैले त्यही भएर पटक पटक भन्ने गर्छु कि जबसम्म यो जीबी राई चाहिँ नि तपाईँको यो अनुसन्धानमा तानिँदैनन् नि तबसम्म सम्पूर्ण पटाक्षेप हुँदैन यो मुद्दाको सम्पूर्ण।
धेरै कुरा खुल्दैन
अब अहिले हेर्नुहोस्, बयानको क्रममा अब निजी विचार चाहिँ नि प्रकट गर्न पनि पाइँदैन अदालतमा बहसको क्रममा आफ्नो बयान दिने क्रममा कसैले पनि निजी विचार प्रकट गर्न पाउँदैन होइन, त्यो अदालतमाथि खेलवाड गर्न पाउँदैन, भ्रम सिर्जना गर्न पाउँदैन हैन।
अदालत पाउँदैन।
तर यहाँ त चाहिँ कस्तो भयो, यी सम्पूर्ण चाहिँ कार्यहरू अदालतको परिसरभित्र भइरहेको देखियो।
त्यसमा हामी जान्छौँ।
हो
एउटा कुरा मलाई हजुरले के क्लियर गरिदिनुहोस् भने नेपाल प्रहरी यति कमजोर सङ्गठन होइन। नेपाल प्रहरीले विश्वले पक्राउ गर्न नसकेका र नेपालको इन्टरनेसनल एयरपोर्टबाट हात्ती छिराइदिन्छु भन्ने अभिव्यक्ति दिएका चार्ल्स शोभराजले मलाई लाग्छ यहाँ धेरै लामो समय चाहिँ होइन बन्दी जीवन बिताएर अस्ति मात्रै डिपोर्ट भए।
हो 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 हो
नेपाल प्रहरीको त्यो वीरतालाई चाहिँ हामी सल्युट गर्नुपर्छ होइन। यस्ता धेरै केसहरू छन्। यो एउटा देखिने केसमा इन्टरनेसनल क्रिमिनल होइन, जो चाहिँ जसलाई धेरै देशले पक्राउ गर्न सकेका थिएन, भागै थियो त्यो मान्छे होइन, त्यस्ता मान्छेलाई पनि पक्राउ गर्न सक्ने प्रहरीले जीबी राईलाई किन पक्राउ गर्न सक्दैन भन्ने प्रश्न आउँछ कि आउँदैन?
हो हो हो।
ठ्याक्कै भन्नुहोस् है।
यो सहकारी ठगीको मुद्दामा बहस जति पनि बहसहरू सतहमा आएका छन् र संलग्नता कुन कुन तहसम्मको छ हैन, त्यसको आधारमा मैले टिप्पणी गर्दाखेरि म के भन्न चाहन्छु भने रवि जीबी मात्रै होइन हैन, यो मुद्दामा धेरै उपल्लो तहका व्यक्तिहरूको संलग्नता पुष्टि हुने आधार चाहिँ नि देखिएको छ।
छ
सबैको टिप्पणीबाट पनि त्यस्तै कुराहरू अगाडि आउँछन्। र हिजोको ब्याकग्राउन्ड हेर्नुहोस्, हिजोको ब्याकग्राउन्ड हेर्ने हो भने जीबी नेपाल सरहदभित्र रहँदासम्म ती पात्रहरूसँग नै जीबीको बाक्लो उठबस हुने गरेको हामीले पनि देखेकै हो। पिक्चरले बोल्छ, तपाईँले खेमजीले मैले बोल्नै पर्दैन।
हो, हिमचिम छ, हिमचिम धेरै कतिपय तस्बिरहरू हामीले पाएका छौँ, कहाँ कहाँ मान्छे फोटो खिचाएको छ, कहाँ कहाँ संलग्न छ।
हो, हिमचिम छ, धेरै राम्रो हो। त्यसमा त्यो सहकारीको रकममा हैन दैनिक जोहो गरिएर राखेका पीडितहरूको रकममाथि हैन सबैले चाहिँ नि त्यो रकमको चाहिँ नि दुरुपयोगमा धेरै उच्च तहका व्यक्तिहरूको संलग्नता हुने चाहिँ नि आधारहरू चाहिँ नि यो ब्याकग्राउन्डहरू धरातलहरू बनेको जस्तो मलाई लाग्छ। अब जीबीलाई ल्याउने बित्तिकै
यसको मतलब प्रहरीले चाहेर पनि जीबी राईलाई चाहिँ आफ्नै विवेकले चाहिँ पक्राउ गर्न सक्दैन।
सक्दैन, सरकार चाहिँ नि सरकार दाहिने हुनुपर्छ। सरकार दाहिने नहुँदासम्म प्रहरीले, तपाईँ खेमजी विगतमै हेरौँ न, यही कुरासँग म जोड्छु, दलीय निर्णयको आधारमा कुनै व्यक्ति उच्च पदस्थ व्यक्तिमाथि आरोप लाग्ने बित्तिकै दलीय सहमतिको आधारमा मुद्दा दर्ता हुने देश हो, दलीय सहमतिको आधारमा पक्राउ पुर्जी जारी हुने देश हो, दलीय सहमतिको आधारमा बयान हुने देश हो र दलीयको के अरे म्याथप हुने देश हो र दलीय सहमतिको आधारमा अनुसन्धान हुने देश हो यो, हो कि होइन? बालुवाटारमा चाहिँ नि हुन्छ, कुन कुन दरबारहरू चाहिँ छन् नि यहाँलाई थाहा छ होइन।
हो।
त्यो दलीय सहमतिको आधारमा मुद्दा चल्ने भइसकेपछि प्रहरीको चाहिँ नि स्वतन्त्र हैसियत चाहिँ नि कहाँ रह्यो ल भन्नुहोस् त?
अर्को विडम्बना म तपाईँलाई सुनाइहाल्छु।
हजुर,
टिप्पणी उठाउने टिप्पणीकर्ताका हातमा हत्कडी लाग्छ, जो चाहिँ तालुकदार मन्त्रालयको मन्त्री छ, जसले चाहिँ त्यसलाई प्रमाणीकरण गर्नका निम्ति भूमिका खेल्छ, निर्देशन दिन्छ, त्यो मान्छे चाहिँ छुटिरहेछ।
हो हो,
राजनैतिक संरक्षण चाहिँ यसरी भइरहेछ क्या, सत्ता र शक्तिको दुरुपयोग छ क्या।
दुर्भाग्यपूर्ण छ। कारिन्दा फस्ने
प्रहरी पनि यसको प्रताडित हो, प्रहरी पनि यसबाट प्रताडित हो। यो सङ्गठन
एकदम। अस्ति मात्रै प्राइम मिनिस्टरज्यूलाई ले 4 घन्टा जुन सचिवहरू यो कर्मचारीको कार्य सम्पादन चाहिँ नि सन्तोषजनक भएन भनेर मिटिङ कल गर्दा सचिवहरूले चाहिँ नि के भन्नुभएको छ? यहाँ निर्णय गर्ने चाहिँ नि निर्णय जसले चाहिँ नि कलम चोप्छ हजुर, त्यो मान्छे सरकारी कर्मचारी मात्रै बिहाइन्ड the bar हुन्छन्।
रिटायर भएर बुढेसकालको दारी फुल्दै गर्दा, कुप्रिँदै गर्दा त्यो मान्छेको हातमा हत्कडी लाग्छ सर यो देशमा।
यस हो, तिनको हातमा हत्कडी लाग्छ, तिनलाई त्यो कर्म गर्न आदेश दिने व्यक्तिहरू कहिले पनि अनुसन्धानको दायरामा आएनन्, हिजो पनि आजको मिति पनि आएका छैनन्। त्यही भएर कर्मचारीहरूको कार्य सम्पादन क्षमता ह्रास भइरहेछ। जिम्मेवारी कसैले लिन चाहँदैन, रिस्क चाहिँ नि कसैले लिन चाहँदैन। त्यो कारणले गर्दा सम्पूर्ण प्रशासनिक संयन्त्र चाहिँ नि अहिले भयभीत अवस्थामा चाहिँ नि देखिन्छ। त्यसैको अङ्ग नेपाल पुलिस पनि त हो त, नेपाल प्रहरी पनि त हो त। त्यसको क्षमता त अब मैले किन भन्नु पर्यो र होइन, मैले नै काम गरेर आएको सङ्गठनको बारेमा त मैले त्यसको चाहिँ नि व्याख्या के गरौँ, सबैलाई थाहा छ। यति अहिले
नेपाल प्रहरीले चाह्यो भने पानी मुनिकोलाई पनि ल्याउन सक्छ होइन?
एकदम खेमजी, अहिले पनि यो मुद्दा सहकारी जुन यो ठगीदेखि लिएर विभिन्न मुद्दा जीवी राई संलग्न भएको मुद्दाको जुन अनुसन्धान, हजुर
अर्को भरत महर्जनजीको नाम आएको थियो अस्ति, मैले कुनै सञ्चार माध्यममा पढेको थिएँ। भरत महर्जनजी, उहाँको चाहिँ इन्टरपोल नोटिस नै जारी भइसकेको छ अरे, एक वर्ष बितिसक्यो, पक्राउ पर्नु भएको छैन।
भरतमा हो। अब यहाँ के हुन्छ भने यो मुद्दा चाहिँ नि जब चल्यो नि, अनुसन्धान भएको मितिदेखि आजको मितिसम्म त्यही मलेसिया, त्यही अन्य देशबाट व्यक्तिहरू चाहिँ नि पक्राउ गरेर नेपाल प्रहरीले ल्याएको छैन भने केले रोकिया छ?
सुपुर्दगी नै चाहिँदैन नि, आइजीले भने जस्तो सुपुर्दगी चाहिन्छ भन्ने हुँदैन नि।
हो, तपाईँको चाहिँदैन, म्युचुअल ल एग्रिमेन्ट पनि नभएको अवस्था होइन, सुपुर्दगी सन्धि पनि नभएको अवस्थामा ल्याएको छ त कसरी ल्यायो? यो जीवी मात्रै फेला न, त्यो पनि राष्ट्रिय स्तरमा देशै तरङ्गित भएको मुद्दा हो यो।
हो,
मैले आजसम्म हेर्नुहोस्, यो जुन प्रहरीमा यति लामो समय बिताएँ होइन, यस्तो प्रकृतिको मुद्दा धेरै पटक दर्ता भएका छन्, धेरै व्यक्तिको चाहिँ नि हकमा, उच्च पदस्थको पनि हकमा, तर यो लेभलको चाहिँ नि यो तेरो तर्क वितर्क कुतर्क होइन, यो के अरे अदालतलाई चाहिँ नि प्रभावित गर्ने हुने गतिविधि मैले आफ्नो चाहिँ नि त्यो व्यावसायिक जीवनमा देखेको थिएन। मैले यो किन भनेको भन्दा यस्तो यो स्तरको मुद्दालाई तपाईँको सफल अवतरण गराउनको लागि जुन सरकारमाथि चाहिँ नि आरोप लागेछ, गम्भीर आरोप लागेछ।
होइन, प्रहरीकै भनौँ न उच्च पदस्थ अधिकारीहरू पनि त जुन तरहले चाहिँ बेला बखत अनुसार मौसम अनुसारको अभिव्यक्ति दिनुहुन्छ नि, यो पनि त प्राय भएको थिएन होला नि त।
हजुर,
यसले त सङ्गठनको छविमाथि पनि त धमिल हुन्छ नि त सर, होइन?
थिएन। मलाई त बिरलै, मैले पनि 29 वर्ष बिताउँदाखेरि यस्ता अभिव्यक्तिहरू चाहिँ नि मैले त सुनिनँ। प्रहरी महानिरीक्षकले यसरी चाहिँ नि संसदीय समितिमा गएर बोलेको त मैले सुनिनँ। तर म फेरि पनि भन्छु, प्रहरी महानिरीक्षकले स्वाभाविक रूपले चाहिँ नि बोल्नु भएको चाहिँ नि होइन। म त्यसमा चाहिँ नि म ढुक्क छु। उहाँलाई बोल्न लगाइएको हो। जस्तो उहाँले जुन मितिमा बोल्नुभयो नि, जुन मितिमा उहाँहरू लक्षित कुनै पनि मुद्दा उहाँहरूको विरुद्धमा प्रमाण हालसम्म चाहिँ नि फेला परेको छैन र कुनै पनि मुद्दा अनुसन्धान र छैन भनेर बोल्नुभयो होइन। बोलेको मितिदेखि रवि लामिछानेजी गिरफ्तारीको दिनसम्म थप जाहेरी परेको थियो र थिएन नि।
थिएन, थिएन, पुरानै रहेको
यसबाट के बुझिन्छ भन्दाखेरि प्रहरी महानिरीक्षकजीले बोल्नु भएको अगाडि नै दर्ता भएको पूरक चाहिँ नि अभियोगको आधारमा उहाँमाथि यस भनेपछि हामी सजिलै के बुझ्न सक्छौँ भने प्रहरी महानिरीक्षकजीलाई प्रयोग गरियो।
आधारमा पक्राउ पर्नुले चाहिँ केही न केही त्यहाँ प्रभाव छ, दबाब छ भन्ने चाहिँ बुझिन्छ। अब अहिलेको अवस्थामा जस्तो पछिल्लो समय चाहिँ सङ्गठित अपराध जोडियो सँगसँगै, होइन?
हजुर हजुर,
सङ्गठित अपराधको चाहिँ प्रकृति के हो खास, यो कसरी चाहिँ यो आकर्षण हुन्छ?
होइन, सङ्गठित अपराध भन्ने बित्तिकै यसमा संयुक्त राष्ट्र सङ्घको चाहिँ नि एउटा छ भनाइ होइन। अब हाम्रो कानुनले पनि करिब करिब त्यस्तै मनसाय व्यक्त गरेका छ होइन। 3 जना भन्दा बढी व्यक्ति चाहिँ नि हुनु पर्यो होइन। कुनै तपाईँको जानी जानी कुनै आपराधिक समूह, जानी जानी कुनै आपराधिक समूहको सदस्य हुने होइन, आपराधिक चाहिँ नि समूहसँग मिलेर काम गर्ने, आपराधिक समूहको लाभको लागि चाहिँ नि काम गर्ने होइन, र त्यसमा विभिन्न लेयरहरूले चाहिँ नि यो कामहरू सम्पन्न गर्ने, इलिगल काम सम्पन्न गर्ने, यो सङ्गठित अपराधको परिभाषाभित्र चाहिँ नि आउँछ होइन। त्यसमा चाहिँ नि तपाईँको नेतृत्व गर्ने व्यक्ति एउटा हुन्छ, त्यसमा वर्क डिभिजन हुन्छ, लेबर डिभिजन हुन्छ होइन, सबैको भूमिका चाहिँ नि आफ्नो किसिमले हुन्छ। मैले तपाईँलाई सुरुमा त्यही भने नि, सङ्गठित अपराध जो जो माथि चाहिँ नि लाग्या छ होइन, अहिले त न्यायालयको कोर्टमा छ, जो माथि लाग्या छ, ठगीको आरोप जो माथि लाग्या छ र मनी लन्ड्रिङको मुद्दा जो माथि लागेको छ, यी मुद्दाहरूको लजिकल कनेक्सन हुनु पर्यो, लजिकल रिलेसन चाहिँ हुनु पर्यो त्यो मुद्दा प्रमाणित चाहिँ हुनको लागि, होइन? त्यसले यो सङ्गीन मुद्दा हो यो, हेर्नुहोस्।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप अपडेट सहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय सँगसँगै जोडिएको सम्पत्ति शुद्धिकरण अलिकति हामी छुन खोजिरहेको थियौँ। सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादको रकम, जुन के भन्छ मनी लाउन्ड्रिङ, सम्पत्ति शुद्धिकरण भन्छ नेपालीमा चाहिँ मनी लाउन्ड्रिङ, जसलाई कालोलाई सेतो बनाउने होइन, धुने पखाल्ने, मनी लाउन्ड्रिङ भने पखाल्ने, म पैसालाई पखाल्ने होइन, सेतो बनाउने। यस्तो खालको मुद्दा जब आकर्षित हुन्छ तब चाहिँ अन्तर्राष्ट्रिय गिरोह जस्तै आतङ्कवादबाट संलग्न छ, अवैध रकम चाहिँ ओसार प्रसार गरेको छ होइन, अन्तर्राष्ट्रिय रूप कानुनले चाहिँ अवैध घोषणा गरेका रकमहरू जस्तै अप्रत्याशित रूपमा आउँछन् र अप्रत्याशित रूपमा चाहिँ होइन त्यो डाइभर्ट हुन्छन्, यस्तो खालमा सम्पत्ति शुद्धिकरण हुनु स्वाभाविक हो। तर ग्लोबल स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अकाउन्टबाट ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ रकम गएको कुरालाई एउटा जग मानेर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ रवि लामिछानेको हकमा। डाक्टर चन्द्र भण्डारीजीले लेखेको हेरेको थिएँ मैले, कङ्ग्रेसको नेता पनि हो उहाँ चाहिँ होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा यसरी नै तपाईँहरूले के अरे जिल्ला अदालतमा चाहिँ दायर गर्दै जाने हो भने चाहिँ को बाँकी रहन्छ यो देशमा, कतातर्फ जान खोजिरहेको छौँ हामी होइन भनेर चाहिँ उहाँले जसरी बताउनु भएको छ।
सही कुरा हो।
र एउटा व्यापारीको दिनमा करोडौँ ट्रान्जेक्सन हुनसक्छ बाबा, व्यापारीले विदिन सेकेन्डमा यो कहाँबाट आयो केबाट आयो भन्न नसक्ने स्थिति हुनसक्छ। तेरो खातामा यति पैसा आयो तँलाई चाहिँ यो मुद्दा हाल्छु भनेर चाहिँ भित्र हाल्नु कतिको उपयोग हो? पहिला सुन अनि थुन भन्ने मान्यताको अङ्गीकार चाहिँ हामी किन गर्न सकिरहेको छैनौँ भन्ने खालको आम जिज्ञासा छ। यसमा तपाईँको चाहिँ भ्यू के छ ठ्याक्कै बताउनुहोस्।
एकदम ठिक कुरा हो, तपाईँले भनेकोमा मेरो सहमति छ। यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा जुन रविजी लगायत अन्यमाथि आकर्षित भएको छ नि, नेपालका उच्च पदस्थ सत्तामा बसिरहेका व्यक्ति लक्षित अनुसन्धान हुने हो भने कोही पनि बाँकी रहँदैनन्। नुवाकोटको जेल जुन अहिले धेरै क्षमताको जेल त त्यहाँको हो नि, नुवाकोटको त्यो जेल हो, त्यो जेलले पनि पुग्दैन हेर्नुहोस् होइन।
हो, अस्ति कसले बताउँदै हुनुहुन्थ्यो त्यो पनि मलाई पनि।
यो सम्पत्तिकरण के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ चलाउने हो भने हो, पहिला तपाईँले भन्नुभयो नि पहिला सुन अनि थुन होइन, हुनुपर्ने यो हो होइन। तर यहाँ चाहिँ नि मुद्दा लाग्ने बित्तिकै हिरासतमा लिइहाल्ने प्रचलन छ होइन। हुन त यो के हो भन्दाखेरि सम्पत्ति शुद्धिकरणको तपाईँले सुरुमा चाहिँ नि छुवाउनु भएको थियो, म भन्छु सम्पत्ति शुद्धिकरणको मुद्दा यो कालो धन भनौँ न, यो त अवैध धनलाई वैध गराउनको लागि हो अवैध धनलाई वैध चाहिँ नि बनाउनको लागि र कानुनी स्वरूप चाहिँ नि दिने प्रयास त हो नि हो होइन।
प्लिज। कालो धन, मनी लाउन्ड्रिङ भनेको पैसालाई धुने, सेतो बनाउने। हो।
यसलाई चाहिँ नि सेतो बनाउने धुने। तपाईँले आतङ्कवादको कुरो गर्नुभयो, बाहिर विदेशमा मनी लन्ड्रिङका पैसाहरू ड्रग्समा लागू चाहिँ नि भएको देखिएको छ, हात हतियार खरिदमा लागू भएको देखिएको छ होइन, आतङ्कवादी क्रियाकलापमा लागू भएको देखिएको छ। त्यही भएर यो सङ्गीन प्रकृतिको मुद्दा हो भनेर नेपालमा पनि नहोला भन्न सकिन्न। यहाँ तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ। नेपालमा यदि यस्तो किसिमको कृत्य कसैले गर्यो भने तपाईँको यदि बिगो खुलेको छ भने बिगोको 5 गुणा बढी चाहिँ नि के अरे जरिवाना हुन्छ। बिगो खुलेको छैन भने 1 करोड चाहिँ नि जरिवाना हुन्छ र सजाय त 2 वर्षदेखि 20 वर्षसम्म हुन्छ। यो सङ्गीन अपराध हो। त्यसले गर्दा यस्तो सङ्गीन अपराध कोही माथि लागू गर्नुभन्दा पहिला व्यापक चाहिँ नि अनुसन्धान निकायलाई अनुसन्धान गर्न दिनुपर्छ।
एउटा कुरा सरले बडो इन्ट्रेस्टिङ गर्नुभयो, मुद्दा पर्नासाथ हिरासतमा लैजाने कल्चर हाम्रो जुन छ, सुन र थुनको जुन भाष्य चाहिँ अवलम्बन हुन सकेन भन्नेतर्फ जुन छ, तर त्यो पनि सत्ता शक्तिको पहुँचका आधारमा छ।
हो हो हो,
योभन्दा अगाडि पनि धेरै मुद्दाहरू परेका छन्, यो बिचमा पनि धेरै मुद्दाहरू परे, कोही थुनामा छन्, कोही बाहिरै राम्रै तरिकाले चाहिँ सल्युट खाँदै के अरे बयान दिइरहेका छन् भन्ने खालका आरोपहरू पनि लाग्छन्। सत्य हो यो?
एकदम सत्य हो। मैले अघि सुरुमा पनि भने, दलीय सहमतिको आधारमा तपाईँलाई चाहिँ नि अनुसन्धानमा तान्ने हो कि मलाई चाहिँ नि अनुसन्धान बाहिर राख्ने हो कि, यो दलीय सहमति हुन्छ। हेर्नुहोस्, अस्ति
पक्राउ पूर्जी जारी भएकै व्यक्तिहरू पक्राउ परेका छैनन् त, विभिन्न शीर्ष नेताहरूका श्रीमतीका नामहरू बकाइदा अगाडि आएका छन्।
छैनन् छैनन् छैनन्। यही सहकारीकै हेरौँ न, यही सहकारी हेर्नु, रविजी जस्तै प्रकृतिको होइन भने त्यो मुद्दा।
सहकारीमै झन् नजिक सहकारीको सदस्य भएको व्यक्ति मुद्दा परेको छ।
अनि हेर्नु, सबै जति पनि ठुला इस्युहरूमा मुद्दा सतहमा आएका छन् नि, पोलिटिकल कनेक्सन उच्च पदस्थ व्यक्ति बाहेक कसैको संलग्नता त्यहाँ देखिँदैन। हेर्नुहोस् अब अनि त्यो तपाईँको करियरहरू चाहिँ नि जेल गएका छन्, क्यारियरहरू चाहिँ नि जेल गएका छन् होइन, पैसा उठाउने व्यक्तिहरू जेल गएका छन्, कारिन्दाहरू जेल गएका छन्, उहाँहरूको संलग्नता छ कि छैन भन्ने कुरा त गएको छन्।
केरियरहरू जेल गएका छन्, हो, पैसा उठाउने व्यक्तिहरू जेल गएका छन्, बजार प्रतिनिधिहरू जेल गएका छन्, चेक बोकेर ओसार प्रसार गर्ने मान्छे जेल गएको छ, थुनामा छ।
अब यहाँ चाहिँ नि बिग के अरे ठुला ठुला राजनीतिक दलसँग नजिक रहेका व्यक्ति, उच्च पदाधिकारीहरूलाई कहिले पनि चाहिँ नि कानुनको दायरामा चाहिँ नि उहाँहरू आउनुहुन्न। दलीय सहमतिको तपाईँको आवरणले उहाँहरू छोपिनुहुन्छ।
न्याय सही दिशामा छ, सही बाटोमा छ भनेर विश्वास कसरी गर्ने सर? त्यसो भए
अब हाम्रो देशमा को अन्तिम भरोसा भनेको त न्यायालय हो नि त।
न्यायालय हो,
अब अहिले रविजीको मुद्दामा जे होला त्यो त जिल्ला स्तरको अदालतबाट आउने निर्णय हो नि होइन। साधारण के अरे तपाईँको धरौटीमा जाने हो कि साधारण तारिकमा जाने हो कि पूर्वपक्ष हुने हो कि, त्यो त पहिलो तहको अदालतबाट आउने हो नि त कुरा। सर्वोच्चले अन्तिम निदान गर्ने त सर्वोच्च हो नि त। अब हो, अब हामीले अदालतलाई विश्वास नगरेर कसलाई गर्ने होइन।
त्यसमा दुईटा पाटा अझै छन् माथि।
तर अहिले त अब देखिन्छ पनि होइन, पूर्व प्रधान न्यायाधीशज्यूहरूले पनि बोलेको सुनिन्छ, उहाँहरू नै न्यायाधीश हुँदाखेरि उहाँहरूले नै उहाँहरूको अध्यक्षतामा बनेको समितिहरूले दिएको रिपोर्टहरू अध्ययन गर्दा पनि हामीलाई डर लाग्छ।
हो।
न्यायालय नै चाहिँ नि न्यायालयलाई नै तपाईँको दुरुपयोग गरेको दृष्टान्तहरू त छ त होइन, उहाँहरूकै प्रतिवेदनले पनि त्यो चाहिँ नि बोलिरहेछ नि। त्यसले गर्दा डर कता कता चाहिँ नि हुने कि न्याय सम्पादन निष्पक्ष तवरले चाहिँ हुन्छ कि हुन्न। तर आखिर हामीले भरोसा गर्ने पनि त त्यही अङ्ग हो त, न्यायालय नै हो नि त।
तर अहिलेको अवस्थामा चाहिँ लामिछानेको हकमा जुन मुद्दा धरौटीमा छुट्नुहोला वा चाहिँ प्रपक्षका लागि चलान हुनुहोला, सुरक्षा संवेदनशीलतालाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ, विश्लेषण?
हो हो, यो त कस्तो छ भने अहिले नै हेर्नुहोस् न, अहिले हेर्नुहोस् डिजिटली तपाईँको प्लेटफर्महरू हेर्ने हो भने रविजी चाहिँ नि छुटिसक्नुभयो होइन।
हो हो
हामीले सोसियल मिडिया हेर्ने हो भने रविजी र उहाँको टिम चाहिँ नि छुटिसक्नुभयो अस्तिकै दिनमा।
हो।
यो भ्रमले के गर्छ भन्दाखेरि शान्ति सुरक्षाको अवस्था चाहिँ नि केही छिनमै प्रतिकूल बनाउन ठुलो भूमिका चाहिँ नि खेल्छ। हामी त्यसको चाहिँ नि प्रत्यक्ष साक्षी पनि छौँ, भोक्ता पनि छौँ विगतका दिनहरूमा। त्यसो गर्न हुन्न। रविजी को हकमा उहाँहरूले जसरी त्यो दुरुपयोग गरिराख्नु भएको छ, त्यो के अरे कार्यकर्ता, अब उहाँहरूसँग आबद्ध कार्यकर्ता हो होइन थाहा छैन, उहाँहरूलाई पनि थाहा होला होइन। तर रविजी अस्ति नै 2-4 दिन अगाडि नै छुटिसक्नु भएको छ होइन।
त्यस्ता खालका समाचार हेडलाइनहरू बनाउँछन्, त्यस्ता खालका उदाहरणहरू दिइरहेका छन् होइन?
अब भोलि हो, अब भोलि चाहिँ नि अदालतले निर्णय गर्दा केही गरी हुन त अदालतले चाहिँ नि प्रमाणमा टेकेर बोल्ने हो, केही गरी उहाँलाई चाहिँ नि पूर्वपक्ष गरिदियो भने हिजो छुटेको चाहिँ नि हल्ला त फिजाइएको छ नि भ्रम, अनि के हुन्छ भन्नुहोस् त?
हो, उनी निर्दोष छन्, प्रतिशोध र पूर्वाग्रह साधिएको छ भन्ने खालको व्यापक रूपमा चाहिँ सतहमा चाहिँ चर्चा छ।
छ छ छ छ। अब भोलि त कोर्टले चाहिँ नि डिसिजन गर्ने कुरा हो। विगतमा पनि हेर्नुहोस् न, ठुला ठुला मुद्दाहरूमा गाँसिएका व्यक्तिहरू पूर्वपक्षको मा हुँदाखेरि तपाईँको तोडफोड आगजनी पनि त भएका घटनाहरू छन् नि त होइन।
भएको छ,
कार्यकर्ताहरूले गर्ने अब स्वाभाविकै हो, आफ्नो नेताको पक्षमा बचाउ त सबैले गर्छन् नै, तर शान्ति सुरक्षाको अवस्था चाहिँ नि प्रतिकूल हुन नदिनको लागि पक्कै पनि मलाई लाग्छ नेपाल प्रहरी र सम्बन्धित निकायले चाहिँ नि इन्टेल सूचनाहरू डेभलप त गरिरह होला, हुन सक्ने अवस्था भोलि होइन।
गर्छन्।
अझ सामान्य उहाँ चाहिँ छुट्नुभयो, धरौटीमा छुट्नुभयो भने त केही पनि छैन, राम्रै भयो होइन। यदि पूर्वपक्षी हुने अवस्था चाहिँ नि न्यायालयकोबाट चाहिँ नि आदेश आयो भने अनि त्यसबाट उत्पन्न हुने परिस्थिति चाहिँ नि गम्भीर पनि हुन सक्ने चाहिँ अवस्था हुन्छ। त्यो बेलामा प्रहरीका सुरक्षा संयन्त्रहरू सजग, सतर्क, चनाखो रहनुपर्छ र त्योभन्दा पनि ठुलो कुरो इन्टेल डेभलप चाहिँ नि कसरी गरिरहेछ त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो।
प्रहरीप्रतिको विश्वास आजको दिनमा कस्तो पाउनु भएको छ? सङ्गठनप्रतिको विश्वास
सङ्गठनलाई विश्वास नगर्ने जमातहरू मैले बढेको देखिरहेको छु है।
समग्रमा हेर्ने हो भने
किन भन्दाखेरि जुनसुकै चाहिँ नि मुद्दा होस् कि जुनसुकै अवस्थामा पनि प्रहरीले पोलिटिकल हस्तक्षेप चाहिँ नि भिक्टिम नै प्रहरी चाहिँ नि भइरहेको छ। सिङ्गो सङ्गठन, फ्रन्ट लाइनर सङ्गठन जो चाहिँ तपाईँ हामीलाई केही अप्ठ्यारो होस् कि प्रहरीलाई नै एकदम प्रहरीकै छवि चाहिँ नि बिगाड्नको लागि सरकार नै विगतदेखि नै चाहिँ नि जिम्मेवार देखिएको छ।
नक्कली भुटानी शरणार्थीको मुद्दा छानबिन गर्दा होस् कि ललिताको छानबिन गर्दा होस्, प्रहरी अधिकृतहरू सरुवा भएका छन् धेरै ठाउँमा, होइन, ओसार पसार भएका छन्।
हेर्नुहोस् होइन, अब दलीय सहमतिमा जब मुद्दा चाहिँ नि अगाडि बढाउने र नबढाउने निर्णय हुन्छ, त्यसपछि चाहिँ नि प्रहरीको छविलाई लिएर चाहिँ नि तपाईँको आलोचना चाहिँ हुँदैन, भएको पनि छ। प्रहरीलाई निष्पक्ष काम गर्न दिने हो भने बाँकी त को रहला र मैले भने नि तपाईँको नुवाकोटको जेलको क्षमताले पनि पुग्दैन होइन। प्रहरीलाई जहिले पनि तपाईँको निषेधित अवस्थामा चाहिँ नि राखिएको छ कि त्यसको व्यावसायिक क्षमतालाई। त्यही भएर चाहिँ नि प्रहरी बेला बेलामा आलोचनाको पात्र चाहिँ नि हुने गरेको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आज हामी जुन भू राजनैतिक परिदृश्यमा छौँ, होइन, अन्तर्राष्ट्रिय धेरै ठाउँहरू चाहिँ आज वारको चरणमा छन्, होइन, लडाइँ चलिरहेको छ, जसले हामीसँगको मित्रता अर्थतन्त्रमा त केही खालको असर त गरेको छ नै।
हजुर,
सुरक्षाको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रो राष्ट्रिय सुरक्षा आजको अवस्थामा चाहिँ सबल छ वा चाहिँ चुनौतीहरू पनि छन्?
आन्तरिक सुरक्षा चाहिँ नि तपाईँको प्रतिकूल त म देख्दिनँ, तर विदेशी हाम्रै छिमेकी देशहरू होइन अथवा साउथ इस्ट एसियन कन्ट्रीहरूमा जसरी चाहिँ नि यो आतङ्कवादी क्रियाकलापहरू बढिरहेछ नि होइन, त्यसले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो समयले देखाउने कुरा हो होइन। नेपाल गम्भीर हुन चाहिँ नि जरुरी छ हेर्नुहोस्, किनभने नेपालमा
खुला सिमाना उहाँको पनि छ, होइन।
बसेर नेपालको भूमि अन्य देशको चाहिँ नि हित विपरीत चाहिँ नि प्रयोग गरिदियो भने राष्ट्रिय सुरक्षामा त चुनौती थपिन्छ नै डेफिनेटली। हाम्रा छिमेकी राष्ट्रहरू जोसँग सुमधुर सम्बन्ध छ नि त्यो देशहरूसँगको पनि सम्बन्धमा सङ्कट चाहिँ आइलाग्छ। त्यसले गर्दा अब नेपाल प्रहरीको सम्बन्धित निकायले यो क्षेत्रमा पक्कै पनि सूचना चाहिँ डेभलप चाहिँ गरेर काम त गरिरह होला, तर तपाईँले भने जस्तो असर चाहिँ नि नेपालमा पनि पर्न सक्छ। हेर्नुहोस्।
जाँदा जाँदै नेपाल प्रहरीका पीडाहरूको बारेमा अलिकति उनीहरूका भनौँ न मनका भावनाहरूका बारेमा, उनीहरूमाथि भएका व्यवहारहरूका बारेमा कुरा गर्ने हो भने एआइजी साहब टेक राईजीसँग म केही समय अगाडि कुनै एउटा कार्यक्रममा चाहिँ सँगै हिँड्ने मौका पाएको थियो उहाँकै वाहनमा।
हजुर हजुर,
उहाँले धेरै कुराहरू गर्नुहुन्थ्यो, धेरै कुरा सुनाउनु पनि हुन्थ्यो, होइन। ड्युटीमा रहेको एउटा प्रहरी आज ट्राफिक प्रहरी सिट्टी फुक्दैछ, त्यहाँ बसिरहेको छ र उसले सोच्दैछ कि ओहो मैले आज साँझ के खाने, चामल लग्ने कि मासु लग्ने, मसँग पैसा छ कि छैन, तरकारी किन्न सक्ने पैसा छ कि छैन भनेर चाहिँ उसको दिमाग चाहिँ त्यतातर्फ डाइभर्ट भएको छ। अनि यता ड्युटी चाहिँ सही ढङ्गले चाहिँ बाध्यता त छ, उसको निर्वाह गर्नै पर्यो, तर कतै न कतै चाहिँ उसको मानसिक रूपमा टच गराइरहेको छ। यस्तो हालत छ प्रहरीको भन्नुहुन्थ्यो। के हो समस्या प्रहरी?
सही कुरो गर्नुभयो एकदमै तपाईँले। नेपाल प्रहरीका सकल दर्जाले नेपालमा के देखिरहेछ भन्दाखेरि एउटा समूह यस्तो समूह छ जसले ब्रह्मलुट गरिरहेछ, ब्रह्मलुट गरिरहेछ। अर्को त्यो प्रहरी जो तपाईँको 16 घन्टा 17 घन्टा 14 घन्टा काम गर्छ, त्यसले न्यूनतम बाँच्ने चाहिँ नि आधार पनि सरकारले उपलब्ध गराइदिएको छैन। तपाईँले पाउने एउटा प्रहरी जवानले पाउने चाहिँ नि तलब उसको डेरा भाडामा जान्छ। त्यो प्रहरीको मानसिक अवस्था, मनोविज्ञान चाहिँ नि कस्तो होला? त्यही नागरिक जो उच्च पदमा हुनुहुन्छ उहाँहरूले भरमार चाहिँ नि लुटिराख्नु भएको छ राज्य कोष। त्यही प्रहरी, त्यही देशको नागरिक प्रहरीले एउटा चाहिँ नि लाई उपलब्ध गराएको स्यालेरीले चाहिँ नि उसले जीविकोपार्जन गर्न पनि उसलाई धेरै गाह्रो छ, सकस छ। पहिलो कुरो यो। अर्को कुरो चाहिँ नि डरलाग्दो मैले के देखाएको छु भन्दाखेरि प्रहरी अधिकारी हो, मैले यही भन्न लागेको, प्रहरी कर्मचारीले आफ्नो भविष्य अब सङ्गठनभित्र देखेनन्।
जागिरी छोड्ने क्रम चाहिँ व्यापक छ।
अब तपाईँलाई भनौँ यो 10-12 दिनकै बिचमा यो प्रहरीले जागिर छोडेका कुराहरू न्युजमा चाहिँ नि कति आएको छ।
हो,
त्योभन्दा पनि भयावह अवस्था म तपाईँलाई भनौँ, युवाहरू, भर्खरका युवाहरू, डिजिटल प्लेटफर्ममा हुर्किएका युवाहरूले प्रहरी सङ्गठनभित्र प्रवेश गर्नै चाहिँ नि चाहँदैनन्। हेर्नुहोस् त, हजारौँको हिजो 100 दरबन्दी हो, हिजो 100 जना प्रहरी निरीक्षकको लागि विज्ञापन हुँदा 10-20 हजारको चाहिँ नि आवेदन हुन्थ्यो।
चाहँदैन भने कम छ। एउटा दक्ष जनशक्ति चाहिँ प्रहरीभित्र जान चाहँदैन।
अहिले हेर्नुहोस् त कति चाहिँ नि आकर्षण घटिरहेछ होइन।
घटिरहेछ, युवा नै छैन।
एकातिर त फ्रेस केटाहरू आउन चाहँदैनन्, अर्कोतर्फ राज्यले प्रशस्त लगानी गरेको चाहिँ नि प्रहरीहरू पलायन हुने चाहिँ नि अवस्था छ। यो राज्यमाथि राज्यले यसलाई गम्भीर रूपमा लिएकै छैन हेर्नुहोस्। त्यसले गर्दा करियर डेभलपमेन्टको सवालमा हस्तक्षेप गर्न आजैकै मितिबाट राज्य सञ्चालकजीहरूले छोड्नुपर्छ, नभए यो म त राम्रो सङ्केत चाहिँ नि देख्दिनँ हेर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद खेमजी।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।